बेलायतको सुख सयल छोडेर नेपालमै केही गर्नुपर्छ भनेर 2.5 करोड लगानी लगाएर खोल्नु भएको छ यति ठुलो फर्म। हेर्नुहोस् त।
एउटा पहिलो टनेलमा हामी गयौँ, त्यहाँ चाहिँ च्याउ रोप्ने र ओथारो बस्ने काम हुन्छ भने पशु पन्छी पालन भयो होइन, गड्यौँला खेती भयो, तरकारी खेती भयो, अनि खुल्ला जमिनमा अन्न तथा तरकारी खेतीहरू पनि हुन्छ होइन।
हजुर हजुर
अनि यहाँ हाम्रो एजोला पालन, डकविड पालन सबै हुन्छ। यो अहिले मैले भनेको कुराहरू चाहिँ सबै एउटा इकोसिस्टममा चाहिँ घुमेको हुन्छ, हाम्रो घाँस खेती लगायत सबै गरेर होइन।
हजुर हजुर।
यो जापानिज च्याउ होइन, यो सिताके च्याउको हामी खेती गर्छौँ।
मैले त पहिलोपटक यसरी काठमा च्याउ फलाउने पहिलोपटक देखेँ। मैले त यस्तो देखेको पनि थिएन। जो पहिला परालमा मतलब के के केमा चाहिँ ऊ च्याउ फलाउने चाहिँ देखिरहेको थिएँ। काठमा उत्पादन गर्ने च्याउ तपाईँले गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो।
हो, हामी यो चाहिँ अब यो मध्य पहाडी क्षेत्रको लागि यो च्याउ त वरदान भने पनि हुन्छ, किनभने त्यसको र मेटेरियल हाम्रोमा छ क्या, यसको चाहिँ कच्चा पदार्थ प्रचुर मात्रामा हामीसँग छ होइन।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 59 वर्षको भएँ।
59 वर्षको उमेरमा पनि यति ठुलो काम गरिराख्नु भएको छ,
हजुर, मलाई त साधारणै लाग्छ, नर्मलै लाग्छ यो त।
थकाइ लाग्दैन? अब तपाईँको कस्तो भने झन्डै झन्डै अब 60 पुग्न लागिसक्नुभयो, यति बेला त बुढेसकाल पनि लाग्यो भनौँ न, होइन?
अब थकाइ
हड्डी दुख्ने हरेक कुराहरू पनि भइराख्ने समय हो यो खास न। तपाईँ त प्राय न मजाले युवकका जस्तै काम गरिराख्नु भएको छ। उहाँलाई एकचोटि पनि फुर्सद छैन, आफ्नो काममा व्यस्तै भइराख्नुहुन्छ। यो फर्ममा झन्डै झन्डै 30 रोपनी जग्गामा 2.5 करोड लगानी लगाएर यति बेला पनि हरेक चिजको पुरै उत्पादन गरिराख्नु भएको छ। तपाईँको त्यो बेलायतमा त्यो सुख सयल छोडेर नेपालमै केही गर्छु भनेर यति ठुलो फर्म खोलिराख्नु भएको छ, किन नि नेपालमै दुःख गर्न मन लाग्यो?
बेलायतभन्दा मैले चाहिँ अब मौका पनि यहीँ देखेँ होइन, म यहीँ पनि खुसी भएँ होइन।
हजुर हजुर।
अनि अर्को कुरा आफ्नो ठाउँमा चाहिँ आफ्नो तर्फबाट पनि आफ्नो देशको लागि केही योगदान दिनुपर्छ भन्ने उद्देश्य पनि हो।
कस्तो अचम्मको ठाउँ रहेछ यो, यो काठबाट पनि च्याउ फल्छ र भने।
यो काठमै फल्ने च्याउ हो।
हजुर
अब नेपालमा पनि यो चाहिँ जङ्गली अवस्थामै छ होइन।
हजुर
नेपालमा चाहिँ मिर्गे च्याउ भनेर नामाकरण गरेको छ अहिले।
हजुर
अब हाम्रो गुरुङ भाषामा चाहिँ कसितिफुङ भनेर भन्छ यो च्याउलाई।
हजुर।
अब जापानिज भाषामा चाहिँ सिताके भनेर भन्छ होइन।
यसलाई सीताके।
यो मुढामा फल्ने च्याउलाई सिताके भन्छ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउदो। दर्शक महानुभावहरू, यति बेला भने म पोखरा महानगरपालिका वडा नम्बर 25 को यो हेम्जाभन्दा माथि डाँडाको यो झिझिर्का भन्ने ठाउँमा आइपुगेको छु। यहाँ एकजना दिदीले बेलायतको सुख सयल छोडेर त्यो पासपोर्ट त्यागेर यति बेला भने आफ्नै गाउँमा केही गर्नुपर्छ भनेर यो यति ठुलो फर्म खोलिराख्नु भएको छ। यस विषयमा केही कुराकानी गर्नेछु। भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। मिना गुरुङ दिदीको लागि सक्दो सेयर गर्नुहोला र मिना दिदी गुरुङले यति ठुलो काम गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला भन्दै लाग्छु म अब भने फर्मतिर। तपाईँको यो टनेल चाहिँ
यहाँ अब यो च्याउसँग सम्बन्धित हाम्रो 3वटा टनेल छ होइन।
हजुर
अघि एउटा पहिलो टनेलमा हामी गयौँ, त्यहाँ चाहिँ च्याउ रोप्ने र ओथारो बस्ने काम हुन्छ भने अबको टनेलमा चाहिँ च्याउको आराम गर्ने कोठामा हामी जाँदैछौँ।
हजुर। अरू च्याउ बाहेक अरू के के गर्नुहुन्छ हजुरले?
च्याउ बाहेक यहाँ हाम्रो अब इन्टिग्रेटेड फार्म हो होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो विशेष गरेर पशुपालन छ, पशुपन्छी पालन भयो होइन, गड्यौँला खेती भयो, तरकारी खेती भयो, अनि खुल्ला जमिनमा अन्न तथा तरकारी खेतीहरू पनि हुन्छ होइन।
हजुर हजुर
अनि यहाँ हाम्रो एजोला पालन, डकविड पालन सबै हुन्छ।
हजुर
त्यसदेखि अब यो अहिले मैले भनेको कुराहरू चाहिँ सबै एउटा इकोसिस्टममा चाहिँ घुमेको हुन्छ, हाम्रो घाँस खेती लगायत सबै गरेर होइन।
हजुर हजुर
त्यसदेखि बाहेक चाहिँ एउटा हाम्रो अलिकति बाहिरको विषय भनेको यो सिताके च्याउ, यो जापानिज च्याउ होइन। यो सिताके च्याउको हामी खेती गर्छौँ। यो सिताके च्याउ पनि विगत 15-16 वर्षबाट नै हामी खेती गरिरहेको छौँ। अघि पहिलो गएको कोठा चाहिँ त्यहाँ चाहिँ अब च्याउ रोप्ने र ओथारो बस्ने कोठा हो भने अब यता हामी चाहिँ अब च्याउ आराम गर्ने कोठामा जाँदैछौँ होइन।
हजुर।
सबै इकोसिस्टममा घुम्दा यो च्याउ खेती मात्रै अलिकति यो इकोसिस्टममा चाहिँ छिर्दैन, त्यही हो।
तपाईँको त्यो बेलायतमा त्यो सुख सयल छोडेर नेपालमै केही गर्छु भनेर यति ठुलो फर्म खोलिराख्नु भएको छ, किन नि नेपालमै दुःख गर्न मन लाग्यो?
त्यो त अब न कोहीले त आफ्नो ठाउँमा त दुःख त गर्नै पऱ्यो नि त होइन।
हजुर
बेलायतभन्दा मैले चाहिँ अब मौका पनि यहीँ देखेँ होइन, म यहीँ पनि खुसी भएँ होइन।
हजुर हजुर
अनि अर्को कुरा आफ्नो ठाउँमा चाहिँ आफ्नो तर्फबाट पनि आफ्नो देशको लागि केही योगदान दिनुपर्छ भन्ने उद्देश्य पनि हो।
हजुर हजुर।
अनि अब त्यही कारणले अब यावत धेरै छ अब कारणहरू होइन, त्यही कारणले म नेपालमा छु, अब नेपालमै काम गरिरहेको छु।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 59 वर्षको भएँ।
59 वर्षको उमेरमा पनि यति ठुलो काम गरिराख्नु भएको छ,
हजुर। मलाई त साधारणै लाग्छ, नर्मलै लाग्छ यो त।
थकाइ लाग्दैन? अब तपाईँको कस्तो भने झन्डै झन्डै अब 60 पुग्न लागिसक्नुभयो, यति बेला त बुढेसकाल पनि लाग्यो भनौँ न होइन, हड्डी दुख्ने हरेक कुराहरू पनि भइराख्ने समय हो यो खास न।
अब थकाइ
तपाईँ त प्राय न मजाले युवकका जस्तै काम गरिराख्नु भएको छ होइन, बारीमा सजाइराख्नुहुन्छ टर्नेलहरूमा होइन, गाई भैँसीहरूलाई घाँस भयो, बाख्राहरूलाई होइन, हरेक कुराहरू गरिराख्नु भएको छ।
अब त्यो त अब आफूले सबै पालेपछि आफूले नस्याहारेसम्म त हुँदैन।
हजुर
अब यो सबै कुरा चाहिँ यो कुनै पनि अब कामहरू गर्छ भने त्यसमा आफू खटिनु पनि पर्यो, त्यसमा पोख्त पनि हुनु पर्यो, त्यो अलिकति त्यसको बारेमा अब ज्ञान पनि चाहियो होइन।
हजुर।
तर मलाई भने यो कुरा मलाई साधारण, मेरो साधारण दिनचर्या जस्तै लाग्छ। अब बिहानदेखि साँझसम्म अब आफ्नो शरीरले भ्याउन्जेलसम्म चाहिँ अब काम गरिराखेको हुन्छु। अब खै मलाई त त्यस्तो अब शारीरिक थकाइ त हल्का फुल्का त हुन्छ, तर मानसिक थकाइ चाहिँ मलाई कहिले पनि भएको महसुस हुँदैन।
बिहान उठ्ने बित्तिकै बारीमा, साँझ रात पर्ने बेला घरमा।
टक्क बारीमा सबै कामसाम भ्यायो, गयो, हातखुट्टा धोयो, एकछिन आराम गऱ्यो होइन।
हजुर।
अनि त्यहाँबाट खानासाना खायो, सुत्यो होइन। अब निन्द्रा पनि मिठो लाग्छ होइन। त्यस्तो दिनभरको थकाइले अब ठ्याक्क सबै त्यो शारीरिक श्रमहरूको चाहिँ डोज पुग्या हुन्छ, म मिठो निन्द्रा लाग्छ।
दिनभरको थकाइ। ओके, अब जाउँ टनलतिर।
ल,
कस्तो अचम्मको ठाउँ रहेछ यो, यो काठबाट पनि च्याउ फल्छ र भने।
यो काठमै फल्ने च्याउ हो।
हजुर
अब नेपालमा पनि यो चाहिँ जङ्गली अवस्थामै छ होइन।
हजुर
नेपालमा चाहिँ मिर्गे च्याउ भनेर नामाकरण गरेको छ अहिले।
हजुर
अब हाम्रो गुरुङ भाषामा चाहिँ कसितिफुङ भनेर भन्छ यो च्याउलाई।
हजुर।
अब जापानिज भाषामा चाहिँ सिताके भनेर भन्छ होइन।
यसलाई सिताके।
यो मुढामा फल्ने च्याउलाई सिताके भन्छ। सिताके भनेको चाहिँ के हो भन्दाखेरि सी भनेको यो च्याउ फल्ने मुढाको नाम हो, बुटको नाम हो भनौँ न।
ए हजुर।
अनि ताके भनेको उनीहरूले च्याउलाई चाहिँ ताके भन्छ, त्यो भएर सीको काठमा फल्ने च्याउ भनेर सिताके नामाकरण भएको हो।
ए
अब अघिको कोठा चाहिँ हाम्रो अब इन्क्युबेसनको र के रोप्ने थियो भने यो चाहिँ आराम गर्ने कोठा हो।
यो आराम गर्न।
त्यहाँबाट अघि हामीले ठाडो ठाडो जुन मुढा देख्यौँ नि, त्यो सेलेक्ट भयो होइन।
हजुर हजुर
त्यो सेलेक्ट भएपछि त्यो मुढाहरू यहाँ आउँछ। अनि यहाँ आएर कोपिला भएपछि फेरि उता अर्को कोठा छ, त्यो चाहिँ अहिले हामीले अब बनाउनको लागि चाहिँ अहिले भत्काएर राखेको छौँ होइन।
हजुर। ए हजुर
के अरे इन्सुलेटेड रुम बनाउनको लागि चाहिँ त्यो भत्काएर राखेको छौँ।
हजुर
अब के हुन्छ भने त्यहाँबाट मुढा सेलेक्ट हुन्छ, यहाँ आएर अघि चाहिँ सबै सर्लक्क एउटै पोजिसनमा सुतेको थियो, अब अहिले चाहिँ क्रस पोजिसनमा छ होइन।
हजुर। हो। हजुर
यो भन्नुको मतलब के भन्दाखेरि कहिले कहिले अब अहिले त सिजन छैन, च्याउ छैन होइन, भोलि सिजन भएको बेलामा चाहिँ यति धेरै च्याउ एकैचोटि उम्रिन्छ कि त्यो एक अर्कामा चाहिँ टाँसिएर च्यापिएर उस हुन्छ भनेर हामीले यसरी खुल्ला गरेर राख्छौँ यहाँ चाहिँ।
हजुर। एउटा यो एउटा काठमा कति केजीसम्म फल्छ?
अनि स्ट्यान्डर्ड साइजको मुढाहरू जो चाहिँ डायामा 4 देखि 8 इन्चीको डायाको मुढाहरूमा तपाईँको पहिलो वर्ष त अलिक कम्ती फल्छ, 1-2 किलो मात्रै फल्छ। त्यसपछि भनेको अब सरदर 3 देखि 5 केजी चाहिँ एउटा मुढामा फल्छ।
ए भनेपछि पहिला पहिला यो खासै उभाएको हुँदैन, अलि पछि हल्का हल्का सर्दै गयो भने त्यसको जरा पनि भित्रभित्र जाने भयो।
पहिला चाहिँ सर्ने भन्दा पनि यो माइसिलियम ग्रोथ हुने, माइसिलियम कलोनाइज हुने भनेर भन्छौँ हाम्रो भाषामा होइन।
हजुर
यो चाहिँ अब पहिलो वर्षमा अलि त्यति धेरै चाहिँ यो ढुसीको रेसाहरू फिँजिसकेको हुँदैन, त्यो भएर अलिक कम्ती उत्पादन हुन्छ भने अनि दोस्रो तेस्रो चौथो वर्षसम्म एकदम राम्रो उत्पादन हुन्छ।
हजुर।
अनि फेरि पाँचौँ वर्षबाट फेरि त्यो बोक्राहरू मुढाहरू कुहिँदै जान्छ कि जस्तो अब तपाईँले हेर्न सक्नुहुन्छ नि यहाँ चाहिँ अब यो यो बोक्रा र यो काठ चाहिँ छुट्टियो होइन।
हो। हजुर।
यो भएपछि यो चाहिँ फल्दैन। अब किनभने यसको चाहिँ खाना बन्ने प्रक्रिया भनेको नै यो बोक्रा र यो काठको बिचमा हुने हो कि।
ए
अनि त्यसले गर्दाखेरि अब यहाँ चाहिँ 1 देखि 6 वर्षसम्म पुरानो मुढाहरू छ होइन। यो चाहिँ हामीले अब सालैपछि सेलेक्सन भइरहेको छ हाम्रो। अब उता पनि हामीले सालैपछि नयाँ मुढा पनि लगाइराखेको हुन्छौँ, अनि सालैपछि यहाँ पनि सेलेक्सन हुन्छ।
ए हजुर।
यो कुहिएको मुढा जति सबै हामी हटाइदिन्छौँ। अब बाल्न मिल्ने बाल्छौँ, बाल्न नमिल्ने चाहिँ बारीमा पुरै यो कार्बनको, राम्रो कार्बनको काम गर्छ यसले होइन।
ए
अनि त्यो भएर बारीमा छरिदिन्छौँ।
मैले त पहिलोपटक यसरी काठमा च्याउ फलाउने पहिलोपटक देखेँ।
ए अँ
मैले त यस्तो देखाएको पनि थिएन। जो पहिला परालमा मतलब के के केमा चाहिँ ऊ च्याउ फलाउने चाहिँ देखिरहेको थिएँ, त्यसको रिपोर्टिङ पनि गरिरहेको थियौँ।
अँ हजुर अँ
आज भने फाइनल्ली काठमा उत्पादन गर्ने च्याउ तपाईँले गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो।
अँ हो, हामी यो चाहिँ अब यो मध्य पहाडी क्षेत्रको लागि यो च्याउ त वरदान भने पनि हुन्छ, किनभने त्यसको र मेटेरियल हाम्रोमा छ कि यसको चाहिँ कच्चा पदार्थ प्रचुर मात्रामा हामीसँग छ होइन। यसमा अलिकति गभर्मेन्टले चाहिँ अब अलि ध्यान पुऱ्याउन सक्नुभएको छैन। अहिले चाहिँ अलिकति कृषक स्तरमै छ कि यो होइन, गभर्मेन्टको स्तरमा गएको छैन।
तपाईँको
तर अब यदि जस्तै ओस्टरलाई, जस्तै बटमलाई, जस्तै सिताकेलाई पनि हेऱ्यो भने यो चाहिँ एउटा राम्रो आय स्रोतको एउटा राम्रो बाटो चाहिँ हुनसक्छ।
तपाईँको त्यो।